स्टेजहरू सबै डेकोरेसन भइसकेको छ। श्रमदाताहरू यहाँ अगाडि हुनुहुन्छ। यहाँ व्यापक उपस्थिति रहने वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई आज प्रवेश हुने कुरा कन्फर्म भयो।
हजुर, कन्फर्म।
अब अन्य जम्मा कतिजना चाहिँ यो कार्यक्रममा नवप्रवेशतिर थुप्रैजना हुन्छन् भन्ने सुनिएको छ। त्यो मध्येमा अब नम्बर।
बृहत भेला हो यो हाम्रो, जस्तै जिल्ला जिल्लाबाट सबैबाट आउने यो आमसभा हो।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म धरानमा छु। धरानको यो भानुचोक पश्चिम रहेको, पश्चिम उत्तरतर्फ रहेको ठाउँमा आज यो यहाँनिर श्रम संस्कृति पार्टीको कार्यक्रम हुँदैछ। बृहत चुनावी आमसभा हुँदैछ। यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला स्टेजहरूको तयारी भइसकेको छ, तयारी गर्दै हुनुहुन्छ श्रमदाताहरू। उहाँहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ यति बेला।
नमस्कार,
यहाँको परिचय दिनु न।
म बाङ्दे लेम्के, श्रम संस्कृति पार्टीको सदस्य नै हो र पूर्व मेयर हर्क साम्पाङको अभियानमा दिनरात अहोरात्र खट्ने म एउटा सानो मान्छे हुँ र भानुचोक सरसफाइ अभियन्ता पनि हुँ।
हजुर, आज यहाँनिर बृहत आमसभा रहेको छ श्रम संस्कृति पार्टीको। यो तयारी के छ यसो जानकारी गराइदिनु न।
आज हाम्रो यो हुनुभन्दा अगाडि 3-4 दिन अगाडिदेखि नै हाम्रो प्रचार प्रसारहरू पनि भइरहेको थियो। फेसबुक मार्फत, स्ट्याटस मार्फत पनि जानकारी दिइरहेको छौँ। आज हाम्रो बृहत यो सभा जुन हुँदैछ, सायद यो सभा चाहिँ हाम्रो आजसम्म आइपुग्दाखेरि सबैभन्दा ठुलो बृहत भेला हो यो हाम्रो, जस्तै जिल्ला जिल्लाबाट सबैबाट आउने यो आमसभा हो। र त्यसै कारण आजको दिनमा चाहिँ हामीले हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्तहरू र श्रम संस्कृति पार्टी के हो र श्रम संस्कृति पार्टी छ, यो पार्टीको उद्देश्य के छ, यो राष्ट्रको निम्ति, यो राष्ट्र बनाउन र बचाउनको निम्ति आज सबैलाई चाहिँ एकीकृत गर्ने एउटा सिद्धान्त पनि हो। र अब 11 बजेको हाम्रो समय छ र हाम्रो पूर्व मेयर साहब नै हो, तर पार्टीको अध्यक्षज्यू हुनुहुन्छ र उहाँ आउनुहुनेछ। उहाँले सम्बोधन गरेर आम नेपाली जनतालाई चाहिँ श्रम संस्कृति पार्टीले के गर्नेछ, अब माथि हाम्रो के अरे प्रधानमन्त्रीको उसमा हामी सबैले लानुपर्छ भनेर हामी जनताको के अरे चाहना छ। र उहाँ पुगिसकेपछि उहाँले के गर्नुहुनेछ भने त्यो भिजन, त्यो विचारहरू सबै आम नेपालीलाई चाहिँ जानकारी दिनेछ। यो देश बनाउनुको निम्ति पक्कै पनि हर्क साम्पाङ जस्तो अध्यक्ष श्रम संस्कृति पार्टीको लानुपर्छ भन्ने चाहिँ अहिले यो नेपालभरिको आम जनताले माग भइरहेको छ। 2 महिना समथिङ भयो यो श्रम संस्कृति पार्टी जन्मेको। 70-75 वर्ष अगाडिको पार्टीलाई उछिनेर अहिले देशै माटोमय भइसकेको छ, किनकि सबैले बुझेको छ उहाँ भनेको एउटा निष्कलङ्क, कुनै पनि कुरोमा नमुचिएको, पक्का यो माटोले जन्माएको पक्का भुइँ मान्छे, पक्का माटो प्रेमी, जनता प्रेमी र उहाँको छातीमा खोलेर हेर्दा देशै देश मात्र हामीले देख्न सकिन्छ। त्यसै कारणले सबैले सहयोग गर्नुको निम्ति र साथ सपोर्ट गरिदिनु होला। नेपाली मेन कुरो चाहिँ नेपाली जनताहरू चाहिँ एक प्लेट माटो र 2टा बियर र 10 लिटर पेट्रोलमा र 5000 पैसामा तपाईँहरू नबिक्दु होला। पक्कै पनि त्यो 5000 पैसाले तपाईँहरूलाई कति दिन पुग्नेछ? तपाईँ 5 वर्ष त होइन, तपाईँको जीवनकालभरि तपाईँहरू बन्दी भएर एउटा देश, आफ्नो देश चाहिँ अरू राष्ट्रको त्यहाँको मान्छेको पन्जामा पर्नेछ। त्यो पन्जाबाट खोसेर ल्याउनको निम्ति र यो देशलाई पक्कै पनि समृद्धि र सुशासनमा चाहिँ फर्काउनको लागि र बनाउनको लागि चाहिँ आज यो हाम्रो श्रम संस्कृति पार्टी जन्मेको छ। पक्कै पनि तपाईँहरूले आज माटोको दम के छ तपाईँहरूले चाहिँ देखाइदिनु हुनको लागि आम नेपाली नागरिकलाई म अनुरोध गर्न चाहन्छु। हस्।
हस्, धन्यवाद। हस् दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो। यति बेला भने श्रम संस्कृति पार्टीको बृहत आमसभा हुँदैछ, जहाँ चाहिँ सम्बोधनको लागि पार्टी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ नै स्वयं उपस्थित हुनुहुनेछ भन्ने कुरा जानकारी गराउनु भयो। र यति बेला साउन्ड सिस्टमको तयारी लगभग पुरा भइसकेको छ भने स्टेज डेकोरेसन पनि लगभग तयारी अवस्थामा पुगिसकेको देखिन्छ। हजुर, दर्शक महानुभावहरू, तयारी लगभग अब समाप्त भइसकेको तयारीको काम, स्टेजहरू सबै डेकोरेसन भइसकेको छ। श्रमदाताहरू यहाँ अगाडि हुनुहुन्छ। यहाँ व्यापक उपस्थिति रहनेछ। आज 10,000 भन्दा बढीको उपस्थित रहने अनुमान पनि गरिएको छ र नवप्रवेशीहरू पनि धेरैजना रहेको आयोजकले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, र यहाँनिर म देखिरहेको छु श्रम संस्कृति पार्टीका सचिव, नगर सचिव यहाँ मैले देखिरहेको छु। उहाँसँग पनि थोरै कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। प्रेम सर नमस्कार।
हजुर नमस्कार सर।
हजुर, यो आजको यो आमसभाको बारेमा धेरै कुरा त थाहा भइसक्यो होइन?
हजुर,
आज लगभग उपस्थिति कति हजार होला र कुन कुन ठाउँबाट चाहिँ उहाँहरू आउनु होला?
विशेष गरी चाहिँ अब सुनसरी क्षेत्र नम्बर 1 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हाम्रो हार्दिक निमन्त्रणा छ हैन। र अन्य ठाउँबाट भनेको चाहिँ अब सुनसरी क्षेत्र नम्बर 2, 3, 4 अनि हाम्रो मोरङबाट पनि हाम्रो पाहुनाहरू आउनुहुन्छ र मोरङबाट पनि हाम्रो उम्मेदवारहरू पनि आउनुहुन्छ र झापाबाट पनि हाम्रो उम्मेदवारहरू आउनुहुन्छ र झापाबाट पनि अब श्रम संस्कृति पार्टीलाई साथ सपोर्ट गर्नुहुने हाम्रो शुभचिन्तकहरू आउनुहुन्छ।
ए भनेपछि सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट त सबैजना सबै ठाउँबाट, चतराबाट होइन, रामधुनीबाट, चतरा भनेको बोरा क्षेत्र र रामधुनीबाट पनि आउनु नै हुनेछ होइन?
हजुर हजुर हजुर
धरानभरिको सबै आउनु नै हुनेछ र अन्य छिमेकी जिल्ला मोरङबाट पनि आउने, झापाबाट पनि आउने कुरा छ।
हजुर हजुर
उहाँका प्रतिनिधिहरू सबैजना आउनुहुन्छ होला प्रायः होइन? यहाँबाट अब मिडियाको माध्यमबाट चुनाव प्रचार प्रसार यहीँ बसेर गर्नुहुन्छ होला।
आउनुहुन्छ। अब भ्याएसम्म चाहिँ आउनुहुन्छ उहाँहरूले, टाइम मिला म्यानेज गरेर। अब हाम्रो उम्मेदवारहरू चाहिँ अब आफ्ना आफ्नै घर दैलो कार्यक्रममा हुनुहुन्छ अनि भ्याएसम्म चाहिँ हामी आउँछौँ, नत्र भने गुनासो नमान्नु चाहिँ भन्नु पनि भएको छ।
हजुर हजुर
त्यसले गर्दा हाम्रो विराटनगरबाट पनि आउनुहुन्छ।
हजुर। अब आजको यो कार्यक्रममा नवप्रवेशीहरू थुप्रैजना हुन्छन् भन्ने सुनिएको छ। त्यो मध्येमा अब नम्बर हिट लिस्टमा रहनुभएको धरानको महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई पनि आज यो स्टेजबाट, आजको कार्यक्रमबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुन्छ अरे भन्ने सुनेको धनबहादुर राई वडा नम्बर 4 का अध्यक्ष, त्यो कुरा के हो?
हजुर एकदम सत्य हो र हाम्रो धनबहादुर सरलाई चाहिँ एकदम स्वागत छ हाम्रो श्रम संस्कृति पार्टीमा, किनभने श्रम संस्कृति पार्टीलाई चाहिने मान्छे हुनुहुन्छ उहाँ। त्यसैले उहाँलाई चाहिँ आज एकदम हाम्रो बृहत आमसभामा नै हामी स्वागत गर्न चाहन्छौँ र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ हाम्रो श्रम संस्कृति पार्टीलाई स्वीकारेर आउनुभएकोमा।
भनेपछि वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई आज प्रवेश हुने कुरा कन्फर्म भयो।
हजुर कन्फर्म।
अब अन्य जम्मा कतिजना चाहिँ नवप्रवेशीहरू रहनुहुनेछ, के छ आँकडा, के आएको छ?
आँकडा चाहिँ अब त्यति हामी भरै नै भन्छौँ भन्ने कुरा आइरहेछ अघि पनि, तर धेरैजनै हुनुहुन्छ भन्ने लागेछ।
हजुर, धेरैजना नै हुन्छ। कुन कुन पार्टीबाट आउनुहुन्छ उहाँहरू भन्न सकिन्छ नि, फल्ला फल्ला पार्टी भनेर नाम नभने पनि?
काङ्ग्रेसबाट पनि हुनुहुन्छ अनि एमालेबाट अब विशेष हाम्रो धनबहादुर सर नै हुनुहुन्छ अनि अरू पनि हुनुहुन्छ।
हजुर हजुर। भनेपछि काङ्ग्रेसबाट पनि पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा आउँदैछन्।
हजुर, र अस्ति पनि धेरैजना श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ। काङ्ग्रेसको साथीहरू र माओवादीको साथीहरू पनि अस्ति पनि धेरैजना प्रवेश गरिसक्नुभयो र सदस्य कार्ड लिइसक्नु भएको छ। अब सदस्य कार्ड लिइसकेपछि हामी मिडियामा त कतिजना चाहिँ आउँदैनौँ भन्ने कुराहरू पनि छ। अब सकेसम्म इन्भाइट चाहिँ गरिरहेको छु मेरो व्यक्तिगत तर्फबाट, म सचिव भएको कारणले, तर सदस्य कार्ड चाहिँ लिइसक्नु भएको छ धेरैजना।
मिडियाबाट सार्वजनिक नहुने, भित्रभित्र। हजुर,
सुनसरी क्षेत्र नम्बरको निकै निकै भन्दा नि वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूले सदस्य कार्ड लिइसक्नु भएको छ, तर हामी मिडियामा आउँदैनौँ, मिडियामा पब्लिस नगरिदिनु भन्नुभएको छ र यो कुरा गोप्य नै रहन्छ, किनभने चरित्रको कुरा पनि छ यसमा, आफ्नो व्यक्तित्वको कुरा पनि छ।
व्यक्तिगत कुराहरू नि हुन्छन्, त्यसले गर्दाखेरि उहाँहरूले मिडियामा नआउने, मिडियामा सार्वजनिक नगर्नु, हामी छँदैछौँ भनेर सदस्यता लिनुभएको छ।
हजुर लिनु भएको छ।
अब भनेपछि आजको कार्यक्रम कति बजीसम्म सञ्चालन हुन्छ?
आज कार्यक्रम हामीले समय चाहिँ 11 बजी राखेको छौँ, तर मैले सधैँ पनि हामी नेपाली भएर अलिक पछि छौँ, हामी नेपाली भए पनि टाइम चाहिँ समाउनुपर्छ, टाइम पक्रिनुपर्छ भन्ने चाहिँ म पनि हो। किनभने विदेशमा काम गर्दाखेरि एक सेकेन्डले पनि हाम्रो ज्यान जाने कामहरू गरेर आएको कारणले गर्दा समय चाहिँ खेर जानु नदिउँ भनेर 11 बजी नै टाइम छ। तर अब टाढाटाढोबाट आउँदै हुनुहुन्छ पाहुनाहरू, अब सबैजना भेला भएन भने केही समय ढिलो हुनसक्छ, तर सकेसम्म 11 बजी नै सञ्चालन गर्ने कोसिसमा छौँ।
हुन्छ, हस्, जानकारी धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, हुन्छ, हस्। दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो आजको यो श्रम संस्कृति पार्टीको हुने बृहत आमसभामा छिमेकी जिल्लाहरू लगायत विभिन्न ठाउँबाट श्रम संस्कृति पार्टीका समर्थकहरू कार्यकर्ता संवाददाताहरू सबैजना आउनुहुने भन्ने जानकारी प्राप्त भएको छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। यति बेला चुनाव नजिकिँदै गर्दाखेरि सबै पार्टीहरूको सबै दलहरूको यति बेला चाहिँ भने मारामार छ भनौँ न, प्रचार प्रसार र भोट अपिल गर्ने, भोट माग्ने काम चाहिँ एकदमै युद्ध स्तरमा चलिरहेको छ उहाँहरूको। यसै अन्तर्गत आज यो श्रम संस्कृति पार्टीको यो आज बृहत आमसभा हुने स्थल यस्तो रहेको जानकारी यहाँलाई म गराउन चाहन्छु। साउन्ड सिस्टमहरू सबै व्यवस्थित भइसकेको छ र यहाँ कुर्सी ल्याएर अब यहाँनिर राख्नुपर्ने मात्रै बाँकी जस्तो देखिन्छ र उहाँहरूले त्यो पनि तयारी गर्दै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया पुनः भन्न चाहन्छु, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै निरन्तर अपडेट दिइरहनेछु। यहाँहरूले जुन किसिमको चाहिँ यो च्यानल मार्फत हेरिराख्नु भएको समाचार जन्य सामग्रीहरू छ सबैलाई माया गरिदिनु भएको छ। यहाँहरूलाई यति भन्दै बिदा हुन चाहन्छु। विदेशमा हुनुहुन्छ भने स्वस्थ रहनुहोला, मस्त रहनुहोला, सेफ्टी फर्स्ट रहेर काम गर्नुहोला भन्दै बिदा हुन चाहन्छु अहिलेको लागि भने। हस् त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।